नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको रामकोटमा रिङ रोडदेखि पनि नजिकै रहेको चिटिक्क मिलेको 4 आना 2 दाम जग्गा, बाटो सरर 20 फुटे ढलान बाटो रहेको छ है। अब पश्चिम फेस गरेको साइडमा यति राम्रो घर बनेको जग्गा धनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। ल हेर्नुहोस् है त, तलपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मेन बाटो रह्यो है, ठुलो बाटो। काठमाडौँको सीतापाइलादेखि रिङ रोडदेखि सीतापाइला रामकोट हुँदै आउने बाटो, रामकोटदेखि अलिकति अगाडि आउने गोदामथोक आउने बाटो, मेन बाटो यो ठुलो 20 फुटे ढलान बाटो रहेको छ। अगाडिपट्टि राम्रो राम्रो घर, पुरै भ्यू हेर्न सक्नुहुन्छ होइन। अब यो साइडमा पनि यति राम्रो घर बनेको छ। अब यो घरसँग सटेको जग्गा है त, बाटो अगाडि मजाको हेर्न सक्नुहुन्छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो एरियामा भने। अब यहाँ एउटा रुख जस्तो देख्नुभयो, यहीँदेखि साँध हुन्छ है। अहिले मकैबारी लगाउनु भएको छ, यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने। अब यतापट्टि अगाडिसम्म छ, यता लगभग मोडा पनि राम्रो छ होइन। मोबाइल आकारको चिटिक्क मिलेको जग्गा रहेको छ, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है त। ल हेर्नुहोस्, यहाँसम्म आउँछ है त। अब यो मकैबारी रहेको छ। माथिको ड्रोन सुटको क्लिप पनि तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु, हेर्दै पनि हुनुहुन्छ होइन। यस्तो खाले रहेको छ है त। अब यो मकैबारी रहेको छ भने उतापट्टि घरहरू बनिसकेको छ। बर्खाको सिजनमा आएर खिचेर देखाउँदैछु जस्ताको तस्तै है त। अब यो लगभग मोडा पनि राम्रै छ, 30-32 फुट मोडा होला, अरू लम्बाइ छ, चिटिक्क मिलेको मोबाइल आकारको जग्गा रहेको छ है। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा तपाईँले अगाडिपट्टि मजाको यो ढलान बाटो 20 फुटे पाउनुहुन्छ। दुई नम्बरमा भनेको बत्तीको पोल र खानेपानीको धारो पाइप यहीँबाट गएको छ है, खानेपानीको पाइप। तिन नम्बरमा भनेको कुनाबाट जुन यहाँ अब बर्खामा बग्ने पानी हुन्छ त्यो ढलको निकास पनि भइसकेको छ, पानी पनि सरेर बगेर जान्छ है त। अर्को कुरा भनेको रुटको गाडी चल्ने काठमाडौँको रिङ रोड सीतापाइला चोकदेखि पनि आउँछु भन्दा मिलो, स्वयम्भूको कारखाना चोक हुँदै आउँछु भन्दा पनि मिलो। रामकोटमा आउनुहोस्, अलिकति अगाडि आउनु भने भीमढुङ्गा जाने धार्के निस्किने हाइवे बाटो, ठुलो बाटो, भीमढुङ्गा पनि पुग्नु परेन। रामकोटको जस्ट अगाडिपट्टि माङकाल चोकदेखि अलिकति माथिपट्टि आउनुभयो भने गोदाम थोकमा रहेको चिटिक्क मिलेको लोकेसन पनि एकदमै राम्रो, हाइटमा रहेको हुँदा भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा नजिकै अगाडिपट्टि रामकोट एरियामा स्कुलहरू होइन, हस्पिटलहरू, ब्याङ्कहरू सबै सुविधा पाइ नै हाल्नुहुन्छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा हाइटमा टक्क बस्नलाई पनि आनन्द, हावापानी, फ्रेस अक्सिजन आउने ठाउँमा होइन, धुवाँ धुलोदेखि पनि अलिकति टाढा, काठमाडौँको सहरदेखि नजिक, धुवाँ धुलोदेखि अलिकति टाढा है त। अब यस्तै जग्गाको खोजीमा हुनुहुन्छ भने मूल्य पनि एकदमै सस्तो, यो एरियामा चलन चल्तीको मूल्यभन्दा पनि लगभग 6-7 लाख नै आनामा सस्तो दिँदै हुनुहुन्छ। जग्गा धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो लोन तिर्न अप्ठ्यारो परेको हुँदा एकदमै मिलाएर दिन लाग्नु भएको छ है। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। तपाईँलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु है, मन पारिसक्नुभयो होला, किन हो किन पनि लागिसक्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 7 रामकोटको यो गोदाम थोकमा रहेको ठुलो 20 फुटे ढलान बाटो टच रहेको पश्चिम फेस गरेको 4 आना 2 दाम जग्गा बिक्रीमा रहेको छ है। अब बाटोको लेभलभन्दा हल्का माथि रहेको छ, साइडमा राम्रो घर बनिसकेको छ। यो जग्गा तुरुन्तै किनेर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, एकदमै सस्तोमा तपाईँले नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। अब काठमाडौँको रिङ रोड सीतापाइला चोकदेखि पनि नजिकै पर्यो, स्वयम्भू चोकदेखि पनि नजिकै, यति राम्रो जग्गा तपाईँले 30-35 चलेको ठाउँमा जम्मा आनाको 22 लाख है। अब एक हप्ताभित्र जग्गाधनीलाई पैसाको आवश्यकता परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। अगाडिपट्टि साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।